भाइ यो ठाउँलाई के भन्छ भाइ?
रामडाँडा।
यसको चाहिँ खास यसको फुल नाम भनिदिनु न, के हो?
खोइ त्यही त होला नि, रामडाँडै त होला नि।
यो चापाकोट नगरपालिका वार्ड नम्बर 5 सेखाम रामडाँडा।
रामडाँडा।
यहाँबाट चापाकोट जान कति टाइम लाग्छ?
हिँडेर 3 घन्टा, गाडीमा 3.5 घन्टा।
झन् बेर लाग्दो रहेछ नि त यो गाडीमा।
एकदम फेरो बाटो।
अनि यो पारीको देखिएको डाँडालाई के भन्छ? यो डाँडालाई यस रमणीय एकदम राम्रो रहेछ नि त।
बजार जाँदाखेरि क्या नित्वमा यसको साथी आयो, मलाई छोडेर हिँडेको। म जान्छु भनेको त नि हजुरलाई नै, म जान्छु अन्त हजुर।
दाइ यो चापाकोट नगरपालिका वार्ड नम्बर 8बाट देखिने चाहिँ यो सेखामको रामडाँडाको डाँडा कुन चाहिँ आइछ त?
यही हो यही हो।
टिन चाहिँ यही हो होइन? हजुर।
रुख चाहिँ हो माथिको हो। उहाँबाट हेर्दाखेरि अलिकति समूह जस्तो देखिन्छ, अलिकति यहाँ टिन देखिन्छ, यहाँ चापाकोट देखिन्छ। तर यहाँ आउँदाखेरि विशाल रहेछ यहाँ। ओहो, घुमघाम रमाइलो पर्यटकको लागि यहाँ चाहिँ रमणीय ठाउँ रहेछ।
तर भोलिको दिनलाई यो ठाउँलाई कस्तो गरिदिए हुन्थ्यो भन्ने हजुरको चाहिँ मनसाय छ?
एकदम यहाँ त ओहो, यहाँ बनाउने भने यहाँ खत्रै ठाउँ बन्छ। रामचरण आउन अलिक दुःख भए पनि पक्की बाटो यदि हुन्छ भने यो रामडाँडा चाहिँ महिनाको लाखौँ लाख कमाउन सक्छ।
हजुर।
यो चापाकोट नगरपालिकाले धेरै कमाउन सक्छ है। यो रामडाँडामा चाहिँ अब छिटै नै अब
स्थानीय सरकार प्रदेश सरकारको ध्यान आकर्षण भयो भने हुनसक्छ भने सम्भावना बढी छ।
रामडाँडाले चाहिँ एकदम कमाइ गर्छ। यहाँ पर्यटकहरू पनि आएका छन्, टेन्ट गाडेर पनि बसेका छन्। प्यारासुट उडाउनको लागि यहाँ एकदम खतरा ठाउँ, प्यारासुट उडाउनुपर्छ यहाँ चाहिँ। प्यारासुट यहाँबाट उडाएर रामपुर गएर यहाँबाट चाहिँ प्यारासुट, यहाँबाट रामपुर उड्छ कि यहाँबाट रामपुर ल ठ्याक्क प्यारासुट चाहिँ उतार्नुपर्छ। यहाँबाट प्यारासुट उडाउनुपर्छ। अनि यहाँ पिङ हुनुपर्छ। यहाँ बम्जी, के अरे बम्जी होइन, बम्जी सम्झी हान्ने चाहिँ गराउनुपर्छ यहाँ। खै बन्जी जम्प हो कि के जम्प हो, खतरा ठाउँ। अब हुँदा हुँदै यहाँबाट त्यहाँ सल्लाह गाडी पनि जाने ठाउँ रहेछ। विद्यार्थीको लागि, पर्यटकको लागि यहाँ चाहिँ एकदम खतरा रमाइलो ठाउँ।
वारिपारि पुल हाल्नु पऱ्यो होइन।
अब यहाँ धुर्कोट रोड यहाँ वारिपारि पुल हुन्छ भने एकदम खतरा ठाउँ बन्छ यहाँ।
यो पारीको ठाउँ धुर्कोट।
खै
धुर्कोट त्यता हो कि।
बिर्सियो कि भन्छ।
हामीले देख्न सक्छौँ पुरै बाँध खोलेको छैन, आधा पानी मात्रै गएको छ, आधा पानी चाहिँ बन्द गरेको छ, देख्नु होला। हजुरहरूलाई हामीले चाहिँ प्रत्यक्ष देखाउन गइरहेका छौँ। पानी बन्द गरिएको छ र यसरी चाहिँ चापाकोट जाने पानी यसरी गइरहेको छ। यतिखेर पानी आधा मात्रै चालु भइरहेको छ। त्यसै गरी हाम्रो चाहिँ चापाकोटमा गइरहेको छ। यतिखेर हजुरहरू प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र हामी अहिले हजुरलाई देखाइरहेका छौँ दार्जिलिङ चापाकोट सिँचाइ नहरको बहाव। हामी चापाकोट नगरपालिकामा जाने भन्नु पऱ्यो अहिले चाहिँ होइन, पुरा सुनचरी चारसम्म जाने पानी दार्जिलिङको बाँधमा छौँ। र यो बर्खा याम भन्नु पऱ्यो, बर्खाको बेलामा असार साउनमा पानी त ठुलो आउँछ, भेल आउँछ, त्यतिखेर कसरी कन्ट्रोल गर्ने होला त भन्ने यसो जानकारी दिँदै हुनुहुन्छ दुर्गा प्रसाद घिमिरेज्यू।
ठुलो आउँछ।
ल केही कुरा राखिदिनुहोस् त। ल
म के भन्नु, म त पहिलोचोटि म निरीक्षण गर्दैछु। अब ठुलो पानी आउँदा, पानी पर्दा ठुलो पानी आयो भने अब यहाँ यो खोलिन्छ सायद, अनि हाम्रो त्रिचापबाट जाने पानी त्यहाँ बाँध्छ, ढोका मेन गेट बन्द गरिन्छ। अनि यहाँ सायद यहाँ बस्ने चाहिँ यहाँ ड्युटी सिक्युरिटी होला, यो खोल्ने बन्द गर्ने सायद यहाँ बस्नुहुन्छ होला। उहाँको ड्युटी भनेको पानी खोल्ने बन्द गर्ने। अब पानी पऱ्यो भने, खोलो बढ्यो भने खोल्ने बन्द गर्ने सायद उहाँको काम होला। अब मेन गेट दुईवटा रहेछ। पहिलोचोटि आएको, रमाइलो लाग्यो यो ठाउँ। Wow, very nice.
साथसाथै हाम्रो सहकर्मी भन्ने पऱ्यो साथी भाइ प्रेमनारायण घिमिरे पनि आउनुभएको छ साथमा। उहाँले पनि यसको बारेमा केही कुराहरू जानकार हुनुहुन्छ, उहाँले पनि केही कुरा भन्न जानुभएको छ।
एकदम
ल प्रेमजी, यसो कुरा केही कुरा राखिदिनुहोस् त।
होइन भाइ, यहाँ चाहिँ त्यही हो है, दुर्गा दाइले भने जस्तै हो सबै गरी। पहिला यहाँ पोखरी थियो अलि पहिला आउँदाखेरि, अहिले चाहिँ त्यो बगर मात्रै भएछ अगाडिको।
हजुर भनेपछि हजुर योभन्दा पहिला पनि आउनुभएको थियो यो ठाउँमा?
पहिला एकचोटि आएको थियो पहिला नहर सोहोर्नको लागि, यहाँबाट सोहोर्दै गएको उनी
पहिला यसमा पोखरी थियो, नर सोर्नको लागि आउनुभएको थियो। यहाँबाट हजुर सोर्दै जानु, कहाँसम्म जानुभएको थियो सोर्दै?
यहाँबाट एक दिन अगाडिसम्म पुग्यो नि।
उहाँसम्म पुग्नु भएको थियो। हस् त, धन्यवाद। दाइ के गरेर आयो अरे? अनि।
स्कुल। हस् हस्,
तपाईँ यतापट्टि अडिनु, म त्यता अडिनु।
यसरी मार पर्छ कि भाइ, जता राम्रो छ त्यतै हिँड्न पाइन्छ कि होइन? यसरी पाइन्छ।
यता आउने
हस् हस्, फुल तर्ने
पुल तर्ने भने बिर्सिनु भयो।
त्यो माथिको नर दाइ छैन यहाँ। अब यो पुल नर
दार्जिलिङ ज्याग्दि खोलाको पुल। अब दार्जिलिङबाट हामी झमराङ्गा हुँदै लाम्चा जाँदैछौँ।
यस्तो यस्तो हुन्छ क्या दाइ। ए भ्याउला।
काट्दै गर्दै काट्दै गर्दै गर्ने क्या, रमाइलो हुन्छ क्या।
यही त होला नि, यही हो बाटो।
हिँड बास नभए अब फर्किनु
यही छेउछाउ गएपछि पुगिन्छ।
छेउछेउै घाँस पुगिन्छ।
हो। राजाको पालामा बनेको नहर अब रहेको छ। म यसो घुमघाम गर्दै आएको यहाँ।
बाटो धेरै राम्रो रहेछ, यसलाई नराम्रो भन्न सकिँदैन।
पहाडी इलाकामा यतिको बाटो भनेको एकदम राम्रो हो।
यसमा बसै पनि लिएर आउन सकिँदो रहेछ। अब यहाँ त जिपहरू सञ्चालन भइरहेका छन्, तर पनि बसहरू चलाउन राम्रो मान्नुपर्छ।
यतिको बाटो राम्रो
लिएको गाह्रै भिडियो लिँदै
यहाँ चाहिँ ठाउँ ठाउँको
अहिले के त्यो टोपलीमा गएको अहिले त पर्दैन कि बाटो क्रस गरेको थियो कि त्यो त बाइकको आवाज मात्रै आउँछ कि पर्दैन त। एक दिन उहाँ जानु पऱ्यो त। पिपल टारी, पिपल टारी।
ढोकै डाँडा।
सङ्गीता घर पिपल टारी।